बालेनजी संसदमा आउनु है, नत्र हामी संसदभित्रै आन्दोलन सुरु गर्नेछौँ भन्दै बालेनलाई हर्क साम्पाङले दिए चेतावनी। हर्कले झोक्किँदै भने महावीर पुन राष्ट्रिय स्वतन्त्र पार्टीकै हुन्, अब मन्त्री पड्काउँछन् अनि सबैलाई थर्काउँछन् भन्दै दिए प्रतिक्रिया। प्रधानमन्त्री बालेन शाह बालेनले डीडीसीको चिज खाएको तस्बिर यति बेला सामाजिक सञ्जालमा भइरहेको छ भाइरल। विशेष महाधिवेशनकै कारणले काङ्ग्रेस कमजोर बनेको पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काको दावी। फेवातालमा ऱ्याफ्टिङ गर्ने क्रममा हावाहुरीमा फँसेका दुई पर्यटकको सशस्त्र प्रहरीद्वारा सकुशल उद्धारण। वरिष्ठ अधिवक्ता भट्टराईको टिप्पणी। प्रधानमन्त्री बालेनका अघि सभामुख र राजसभा सांसद निरीह देखिए भन्दै राजसभामाथि लगाए यस्तो गम्भीर आरोप। फोन मार्फत सरकारी कर्मचारी धम्क्याउने राजसभा कार्यकर्ता खड्का परी पक्राउ। एसईमा 4 जीपीए ल्याउने विद्यार्थीलाई 1 लाख पुरस्कार दिने नवलपरासीको जिल्लाले गर्यो यस्तो घोषणा। वीरगञ्ज महानगरका मेयर विरुद्ध किन भयो त मुद्दा दर्ता, के हो त सत्यता, यस विषयमा महत्त्वपूर्ण जानकारी। होल्डिङ सेन्टरका 14 बालबालिकालाई आवासीय सुविधासहित निशुल्क अध्ययन गराउने व्यवस्था गरेको काठमाडौँ महानगरपालिकाले गर्यो यस्तो अभूतपूर्व काम। चितवनमा मोटरसाइकल दुर्घटनामा परेर एकजना व्यक्तिको मृत्यु। काङ्ग्रेसमा भित्रभित्रै पार्टी विभाजनको रेखा कोरिँदै पूर्णबहादुर खड्का र गगन थापाको दूरीले देखाउँदैछ यस्तो गम्भीर संकेत। रूपन्देहीमा मोटरसाइकल दुर्घटनामा परेर एकजना व्यक्तिको मृत्यु। भ्रष्टाचारबाट कमाएको खुमबहादुर खड्काको सानेपाको जग्गा 14 वर्षपछि सरकारको नाममा। पत्रकारिता पेसालाई सुरक्षित बनाउन ज्येष्ठ पत्रकार पेन्सन कोष स्थापना गरिने तयारी। संसद सचिवालयले ल्यायो असार 8 गतेसम्मको क्यालेन्डर। छैन प्रधानमन्त्री बालेन शाहको संशोधनको विषय। नो केबल कार पक्षले खबरदारी सभा गर्ने। आतंक फैलाए प्रतिकारमा उत्रने केबल कार पक्षधरले गर्यो चेतावनी। जग्गाधनी प्रमाणपत्रबाट 5,79,30,000 राजस्व गर्यो सरकारले संकलन। सुन्धारा कारागारबाट महिला कैदी फरार। प्रधानमन्त्रीको नाम लिएर कर्मचारीलाई धम्काउने खड्कालाई प्रहरीले पार्यो कर्याप झ्याप। नीति तथा कार्यक्रममा छुटेका विषय बजेट मार्फत संशोधन गर्न काङ्ग्रेसले गर्यो सरकारसँग यस्तो माग। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले गरी सिद्धबाबा सुरुङ मार्गको स्थलगत अनुगमन। काङ्ग्रेस छिन्न भिन्न अवस्थामा पुगिसकेको छ, काङ्ग्रेसका नेता पूर्णबहादुर खड्काको भनाई। स्वदेशी उत्पादन प्रवर्धन गर्न कृषि मन्त्री चौधरीले गरी नेपाली नागरिकलाई आग्रह। अपहरण र मानव विरोधी अपराधमा श्रम मन्त्रीको सचिवालय सदस्य समात्ने एसपीको भयो सरुवा। बागमती प्रदेशको बेरुजु रकम 5 अर्ब भन्दा बढी नाग्यो। जेएनजी आन्दोलनका क्रममा केन्द्रीय कारागारबाट फरार प्रतिवादी काठमाडौँबाट परि पक्राउ। सुन्धारा कारागारबाट महिला कैदी किन भइन् त फरार, यस विषयमा विशेष जानकारी। अब पूरा समाचार। दर्शकमान बाबु नमस्कार। आज मिति 2083 साल जेठ महिनाको 3 गते आइतबार, नेपाल सम्बत 1146 सन् 2026 मे महिनाको 17 गते ज्येष्ठ शुक्ल पक्ष। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेट, वर्तमान सरकारले गरेका महत्त्वपूर्ण काम कारबाहीहरू, प्रधानमन्त्री बालेन शाहले गरेका निर्णयहरू एकपछि अर्को गर्दै सर्वोच्चले किन उल्टाइरहेको छ त भन्ने यी र यस्तै महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शकमान भावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शकमान भावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। अपहरण र क्रूर मानवता विरोधी अपराधमा संलग्न रहेको जारी र भिडियो प्रमाणका आधारमा श्रममन्त्री रामजी यादवको सचिवालय सदस्य मुस्तकिम मिया पक्राउ गरेका एसपी गौतम केसीको सरुवा भएको छ। 2082 असोज 2 मा उनको सप्तरीमा सरुवा भएको थियो। प्रहरीमा सामान्यतया सरुवाको 1 वर्ष पुरा नभई सरुवा हुने व्यवस्था नरहेको बुझिएको छ। उनको कार्यकाल अझै पनि 5 महिना बाँकी रहँदै सरुवा गरिएको हो। केसीसँगै एकै लटमा 48 एसपीको सरुवा भएको थियो। उनीसँगै सरुवा भएका अन्य एसपीको सरुवा भएको छैन। शुक्रबार 46 जनाको सरुवा हुँदा उनको लटमा सरुवा भएका मध्ये उनको मात्र सरुवा भएको बुझिएको छ। उनलाई प्रहरी प्रधान कार्यालयको अन्वेषणमा ल्याउने सप्तरीका नवराज मल्लको सरुवा गरिएको छ। अहिले गृह मन्त्रालयको नेतृत्व प्रधानमन्त्री बालेन शाहले नै लिएको बुझिएको छ। प्रहरी नियमावली अनुसार एसपी तहसम्मको सरुवा प्रहरी महानिरीक्षकले गर्ने गर्छन् भने एसएसपीसम्म र डीआईजीको सरुवा भने अधिकार गृहमन्त्री र एआईजीको सरुवा मन्त्री परिषदबाट हुने व्यवस्था रहेको बुझिएको छ। प्रहरीले अपहरण, मानव र अपमानजनक र अमानवीय व्यवहारको कसुरमा हिरासतमा राखेर मुस्तकिममाथि अनुसन्धान गरिरहेको छ। जाहेरीमा खुलाए अनुसार फागुन 14 गते बिहान 8 बजे मुस्तकिम सहित जुनेद मिया र आदित्य कुमार यादवको राजविराजको हनुमान चोकबाट एक व्यक्तिलाई नियन्त्रणमा लिएको समेत बुझिएको छ। उनीहरूले ती व्यक्तिलाई बन्दुक देखाएर डर देखाउँदै मोटरसाइकलमा राखेर हिमालयन राइस मिल पछाडिको सुनसान क्षेत्रमा पुर्याएका थिए। त्यहाँ उनीहरूले पीडितको साथमा रहेको नगद रुपियाँ, सुनको सिक्री र मोबाइल लुटेका थिए। लुटपाट पछाडि उनीहरूले पीडितलाई जबरजस्ती निवस्त्र बनाएर गीतमा नाच्न लगाएको र सोको भिडियो खिचेको फेला परेको अनुसन्धानमा स्रोतले हामीसँग बताएको छ। साथै पीडितलाई भुइँमा थुकेर सोही थुक चाट्न लगाएको जस्तो अमानवीय व्यवहार गरिएको र घटनाको बारेमा कसैलाई पनि जानकारी दिए उक्त भिडियो सार्वजनिक गर्ने तथा शारीरिक क्षति पुर्याउने सम्मको धम्की दिएको जाहेरीमा उल्लेख गरिएको छ। चैत्र 27 गते दीपक शाहको बर्खास्तीसँगै रामजी यादव श्रम मन्त्री नियुक्त भएका थिए। मन्त्री नियुक्त भएकै दिन यादवको मुस्तकिम मियालाई आफ्नो सचिवालयमा हलुका सवारी चालकको रूपमा नियुक्त गरेका थिए। मन्त्रालयले चालक र सवारी साधन उपलब्ध गराउने भए तापनि मन्त्री यादवले आफ्नै हस्ताक्षरमा मियालाई नियुक्त गराएका थिए। सचिवालयमा कार्यरत रहेकै अवस्थामा मियाले आफैलाई मन्त्रीको स्वकीय सचिवको रूपमा समेत चिनाउने गरेका छन्। पीडितको जाहेरी पछाडि जिल्ला प्रहरी कार्यालय सप्तरीका जिल्ला अदालतबाट वैशाख 14 गते पक्राउ अनुमति पत्र प्राप्त भएसँगै उनलाई पक्राउ गरिएको थियो। सोही आधारमा वैशाख 28 गते मियालाई प्रहरीले पक्राउ गरेको र एक साताभित्र उनीहरूलाई म्याद थपी अनुसन्धानको लागि अगाडि बढाएको समेत बुझिएको छ। उनको मोबाइलबाट पीडितलाई यातना दिएको भिडियो प्रमाणहरू समेत फेला परेको स्रोतले हामीसँग बताएको छ। अपराधको प्रकृति गम्भीर र अमानवीय देखिएपछि प्रहरी प्रधान कार्यालयले यसबारे प्रधानमन्त्रीको कार्यालय मार्फत प्रधानमन्त्री बालेन शाहलाई जानकारी गराएको थियो। प्रधानमन्त्रीको सचिवालयले उक्त घटनामा चासो देखाउँदै प्रहरी महानिरीक्षक दानबहादुर कार्कीलाई मियाको आपराधिक पृष्ठभूमि र उनको नियुक्तिमा मन्त्री यादवको भूमिकाबारे समेत हेर्न आग्रह गरेका थिए। तर पछिल्लो समय उनै व्यक्तिलाई अहिले यस ठाउँबाट बाहिर निकाल्दा उनलाई उन्मुक्ति दिन खोजिएको हो कि भन्ने समेत देखिएको छ। यस्तै पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको स्थलगत अनुगमन गरेका छन्। मन्त्री लम्सालले सुरुङ मार्ग निर्माणका लागि भइरहेको प्रगति तथा निर्माणका क्रममा देखिएका समस्याको बारेमा जानकारी लिएका छन्। उनले निर्माणलाई तीव्रता दिएसँगै निर्माणको व्यवस्था समेत अगाडि बढाउन बताएका छन्। निर्माणका समयमा कुनै समस्या देखिए तापनि तत्काल मन्त्रालयमा जानकारी गराउन आग्रह गरेका छन्। मन्त्री लम्साल मन्त्रालयका कर्मचारी तथा सडक विभागका महानिर्देशक सहित सुरुङ मार्गको स्थलगत अनुगमनमा लागि परेका थिए। सिद्धार्थ राजमार्ग निर्माणाधीन सुरुङ मार्ग सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढाएको छ। चाइना स्टेट कन्सल्टेन्सी इन्जिनियरिङ कर्पोरेसनले आगामी चैत्रभित्र निर्माण कनेक्सन गरी सुरुङ मार्गको काम अगाडि बढाएको समेत बुझिएको छ। पछिल्लो समय उनले यस्तो व्यवस्था रहँदासम्म अहिलेको सरकारले पनि यी कामहरूलाई गम्भीरताका साथ लिएर विकासलाई तीव्रताका साथ अगाडि बढाउने उनले बताएका छन्। अहिलेको बालेन सरकारले पनि यस्ता सुरुङ मार्गहरू देशव्यापी रूपमा बनाउने योजना समेत रहेको उनले जिकिर गरेका छन् र अहिले भइरहेको काम कारबाहीको विषयमा पनि उनले गम्भीरताका साथ अगाडि बढाउन चाहेको जिकिर गरिएको छ। यस्तै तत्कालीन गृहमन्त्री तथा सांसद सुदन गुरुङले आफू विरुद्ध छानबिन समिति बनेको र सरकारले सत्य तथ्य बाहिर लिएर आएकोमा आफू ढुक्क रहने समेत बताएका छन्। यदि आफूबाट गल्ती भएको प्रमाणित भए वर्तमान सरकारले कुनै पनि हालतमा नजोगाउने र कारवाही गर्ने भन्दै उनले आफूले कुनै पनि गल्ती नगरेको काम यस्तो दावी समेत गरेका छन्। पत्रकारहरूसँग कुराकानी गर्दै सुदन गुरुङले भनेका छन्, हाम्रो सरकारले कसैलाई पनि छाड्दैन, हाम्रै श्रम मन्त्रीलाई त छाडेन भने मलाई कुनै पनि हालतमा छाड्दैन उनले भनेका छन्। पहिलेका दलहरू जस्तो यताउति म्याउ पुतली गरेर वार्निङ मेसिनमा धोएर ल्याउने भन्ने हाम्रो पालामा हुँदैन उनले भनेका छन्। गुरुङले समिति गठन हुनु अगाडि नै दलको प्रमुख नेताहरूले आफूलाई कुनै गलत काम त गरेको छैन नि भनेर प्रश्न गरेको समेत बताएका छन्। नेताहरूले गलत गरेको पाइए कारवाही हुन्छ भनेर पहिले सचेत गराइसक्नु भएको छ। म ढुक्क छु, मेरो कुनै पनि गल्ती छैन। यस बीचमा राजसभा नेत्री एलिजा गुरुङले समेत शुक्रबार नेपाली उत्पादनमा आधारित महिलाहरूका लागि सञ्चालन गरिएको कपडा पसल चिनोको उत्पादनका लागि उनी त्यहाँ भिजिट गर्न समेत गएका थिए। उनी त्यसको गएको धेरैले आशंका गरेका थिए, तर पूर्व गृहमन्त्री समेत रहेका सुदन गुरुङले भने यसको विषयमा एकदमै नकार गरिरहेका छन्। यता भने नेपाल र भारत सीमाबाट सर्वसाधारणले ल्याउने 100 रुपियाँ भन्दा माथिको सामानमा भन्सार अनिवार्य गर्ने सरकारको निर्णय तत्कालका लागि रोक लगाइएको छ। सर्वोच्च अदालतले 100 रुपियाँ माथिको दैनिक उपभोग्य वस्तु भन्सार शुल्क रोक्ने अन्तरिम आदेश जारी गरेसँगै सरकारको निर्णय तत्काल रोकिएको बुझेको छ। शुक्रबार सर्वोच्च अदालतका न्यायाधीशद्वय हरिप्रसाद फुयाल र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले दैनिक उपभोग्य वस्तुमा भन्सार शुल्क नलिने आदेश दिएको हो। अदालतले प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय र भन्सार विभागका नाममा यो आदेश जारी गरेको समेत बुझिएको छ। सर्वोच्चको आदेशसँगै तराई मधेसका नागरिकहरूले ठूलो राहत महसुस समेत गरिरहेका छन्। पछिल्लो समय अधिवक्ताहरू अमितेश पण्डित, आकाश महतो, सुयोग सिंह र प्रकाश विक्रम तिमिल्सिना लगायतहरूले समेत यसलाई सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर गरेका थिए। उनीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आउने यात्रुले 25 ग्राम सुन, 2 लाख रुपियाँसम्मको मोबाइल र 32 इन्चको टेलिभिजन भन्सार छुटमा ल्याउन पाए पनि भारतको खुला नाकाबाट दैनिक गुजाराका लागि सामान ल्याउने विभिन्न नागरिकहरूलाई 100 रुपियाँमै कडाई गर्दा एकै देशमा नागरिकहरूलाई अपमान र असमानताको पैदा भएको उनीहरूले जिकिर समेत गरेका थिए। यो अब मुद्दाको अन्तिम किनारा नलागेसम्म सरकारले 100 रुपियाँभन्दा माथिका दैनिक उपभोग्य सामानको भन्सार महसुल उठाउन पाउने छैन। यस अगाडि अर्थ मन्त्रालयले 100 रुपियाँ मूल्य माथिका वस्तुमा भन्सार कर अनिवार्य र निर्णय गरेको समेत बुझिएको थियो। जस अनुसार तराई मधेस क्षेत्रमा सीमा नाकामा रहेका नागरिकहरूले कडाई हुन थालेको समेत जिकिर गरेका थिए। सिमानामा सुरक्षाकर्मीहरूले सामान खोसेको फोटो भिडियो सार्वजनिक भएपछि चौतर्फी विरोध समेत भइरहेको छ। अहिले प्रधानमन्त्री बालेन शाहले यस विषयमा कुनै पनि प्रतिक्रिया भने दिएका छैनन्। यस्तै यता भने चुनावी घरदैलोका क्रममा एक बालकले केपी खनाललाई सोधेका थिए, हाम्रो परिवारले तपाईँलाई भोट त दिन्छ, तर के तपाईँ हाम्रा गरिब थारू र सुकुम्बासीका छोराछोरीलाई छात्रवृत्ति दिएर सहरमा पढाइदिन सक्नुहुन्छ? त्यति बेला बालकको हात समाएर मुस्कुराएका खनालले आज सांसद भएपछि त्यसको अद्भुत जवाब दिएका छन्। कैलालीको क्षेत्र नम्बर 2 का सांसद खनालले 55 विद्यार्थी 55 सपना सङ्कल्प सहित एमपी स्कलरसिप प्रोग्राम ल्याउने भएका छन्। गाउँ गाउँमा समेत आर्थिक अभावका कारण +2 पढ्न धौधौ परिरहेका विद्यार्थीहरूका लागि यो कार्यक्रम वरदान साबित भएको छ। विशेष गरी गाउँका गरिब र विपन्न बालबालिकाको सपनाको सहर काठमाडौँ आएर उच्च शिक्षा हासिल गर्ने जुन इच्छा हुन्छ, त्यहाँ कोठा भाडा र कलेजको खर्च धान्न सक्दैनन्। उनीहरूले काठमाडौँ ल्याएर पढाउने सांसद खनालको यो सपना र प्रयास निकै नै सराहनीय रहेको बुझिएको छ। उनीहरूले आफ्नो क्षेत्रका माटो र विपन्नताको मर्म बुझेर विद्यार्थीको शैक्षिक भविष्य सुनिश्चित गर्ने सम्भवतः खनाल पहिलो सांसद हुन्। आर्थिक सङ्कटमा कारण पनि काठमाडौँ आउन नसक्ने बालबालिकालाई अभिभावकत्व ग्रहण गर्दै सहर ल्याएर पढाउने उनको यो कदम साँच्चै नै उदाहरणीय रहेको समेत जिकिर गरिएको छ। यता भने काठमाडौँ महानगरपालिकाले किर्तिपुर स्थित होल्डिङ सेन्टरमा आश्रय लिइरहेका परिवारका बालबालिकाको शिक्षा सुनिश्चित गर्ने विशेष पहल सुरु गरेको छ। नदी किनारका अनाधिकृत संरचना हटाउने क्रममा विस्थापित भएका उनीहरूलाई माध्यमिक शिक्षा परीक्षा एसईसम्मको पूर्ण आवश्यक छात्रवृत्ति प्राप्त गर्ने भएका हुन्। महानगरपालिका निजी विद्यालयका छाता सङ्गठन प्याप्सन एन प्याप्सन र अभिभावक बीच भएको त्रिपक्षीय सम्झौता अनुसार विस्थापित बालबालिकाको यो छात्रवृत्ति पाउने भएका छन्। महानगरपालिकाका शिक्षा अधिकृत केशव ग्यावलीका अनुसार विस्थापित परिवारका बालबालिकालाई शिक्षाको आधार र मूल आधारमा ल्याएर कार्यक्रम अगाडि बढाउने समेत बताइएको छ। सम्झौता अनुसार छनौट भएका बालबालिकाको पठन पाठन, आवास तथा छात्रावासको सम्पूर्ण खर्च सम्बन्धित विद्यालयले बेहोर्ने भएको छ। हाल होल्डिङ सेन्टरमा रहेका करिब 300 परिवारमध्ये पहिलो चरणमा स्क्रिनिङ गरिएका 50 बालबालिका मध्ये 41 जनालाई बल्खु स्थित जनविकास माध्यमिक विद्यालयमा भर्ना गरिएको बुझिएको छ। बाँकी मध्ये 10 वर्षभन्दा माथिका 20 बालबालिकालाई आवश्यक सुविधा सहित निजी विद्यालयमा पढाउने सहमति भएको बुझिएको हो। साथै 13 जनालाई शुक्रबार नै सम्बन्धित विद्यालयमा लगिएको छ। सुरुमा 10 भन्दा कम उमेरका बालबालिकालाई छात्रावासमा राख्न केही व्यवहारिक कठिनाई देखिए पनि केही शैक्षिक संस्थाले उनीहरूलाई पनि पढाउने इच्छा व्यक्त गरेका छन्। अभिभावक राजी भएका खण्डमा 10 वर्ष मुनिका बालबालिकालाई समेत एसईको पूर्ण छात्रवृत्ति र छात्रावास सुविधा उपलब्ध गराउने तयारीमा महानगरपालिकाले अब कार्यक्रम तय गरेको हो। यस्तै प्रधानमन्त्री र सचिवालयको नाम दुरुपयोग गरी धम्क्याउने र गैर कानुनी दबाव सिर्जना गर्ने जो कोहीलाई कारवाही गर्ने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले निर्देशन दिएको छ। प्रधानमन्त्री कार्यालयका प्रवक्ता हेमराज आर्यालले एक विज्ञप्ति जारी गर्दै यस्तो निर्देशन दिएका हुन्। दैलेखको दुल्लु नगरपालिका 13 का वडा सचिव कमल भण्डारीलाई प्रकाश खड्का नाम गरेका व्यक्तिले फोन गरी प्रधानमन्त्री कार्यालयको नाम दुरुपयोग गर्दै धम्की दिएको अडियो रेकर्डप्रति ध्यान आकर्षण भएको अर्यालले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। कानुन र स्थापित प्रशासनिक प्रक्रिया अनुसार आफ्नो जिम्मेवारी पूरा गरिरहेका संयोजक र राष्ट्रसेवक कर्मचारीलाई पदीय मर्यादा विपरीत भएर त्रास सिर्जना गर्ने, अमर्यादित शब्द प्रहार गर्ने तथा धम्क्याउने यस्ता गतिविधि पूर्णतः निन्दनीय र अवश्य भएको प्रधानमन्त्री कार्यालयले जारी विज्ञप्तिमा भनेको छ। उक्त घटना पछिल्लो समय सार्वजनिक हुन साथ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले खड्कालाई तत्काल कानुनको दायरामा ल्याई आवश्यक कारवाही प्रक्रिया अगाडि बढाउन सम्बन्धित सुरक्षा एवं अनुशासन निकायका कडा निर्देशन समेत दिएको बुझिएको छ। प्रशासनिक प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यू सुशासन, विधिको शासन तथा राष्ट्रसेवक कर्मचारीको व्यावसायिक शिक्षा र सुरक्षा अनि उच्च मनोबलको पक्षमा दृढ हुनुहुन्छ। सुशासनको यो साझा अभियानमा उहाँ एकदमै अगाडि सरेर यस्ता प्रकारका सम्झौता नहुने र विधिको शासनलाई चुनौती दिने जो कोहीलाई पनि कानुन बमोजिम कडा कारवाही दिने प्रतिबद्धता कार्यालयले गर्दछ, विज्ञप्तिमा उल्लेख गरिएको छ। यदि कसैले पनि प्रधानमन्त्रीको नाम दुरुपयोग गरी फोन मार्फत वा भेटमा धम्की दिने, बार्गेनिङ गर्ने वा नाजायज दबाव सिर्जना गर्ने कार्य गरेमा त्यस्ता भरमा नपर्न सोको जानकारी तत्काल नजिकको सुरक्षा निकाय र प्रधानमन्त्री कार्यालयमा गराउन अपिल समेत गरिएको छ। कुनै पनि व्यक्तिले आफ्नो निजी स्वार्थप्रतिका लागि सम्माननीय प्रधानमन्त्री ज्यूको सचिवालयमा वा प्रधानमन्त्री वा मन्त्री परिषदको कार्यालयको नाममा फोन मार्फत र भेटमा समेत धाप धम्की र बार्गेनिङ अनि नाजायज दबाव सिर्जना गर्ने कार्य गरेमा त्यसमा भर्सना नगर्ने र सोको जानकारी तत्काल नजिकको सुरक्षा निकाय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गराउन कार्यालयले सम्पूर्णमा हार्दिक अपिल गर्दछ, विज्ञप्तिमा भनिएको छ। साथै अगाडिका दिनमा हुन सक्ने यस्ता प्रकृतिका सम्भावित दुरुपयोग र भरमबाट बच्नका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय वा सचिवालयको नाम जोडेर आउने कुनै पनि शङ्कास्पद फोन सन्देश वा संवादलाई आधिकारिक माध्यमबाट अनिवार्य रूपमा प्रमाणीकरण गरेर मात्र काम कारबाही अगाडि बढाउन सम्पूर्ण सरकारी निकाय, स्थानीय तह र कर्मचारीमा विशेष आग्रह समेत गरेको बुझिएको हो। यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रदेश तथा जिल्ला तहका पदाधिकारी र सदस्यलाई श्रमदान, सङ्गठन विस्तार र जिम्मेवारीप्रति गम्भीर बन्न आग्रह गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले ठूलो जिम्मेवारीमा पुगेपछि काम देखिने कम हुने भए पनि दायित्व भने झन बढ्ने बताएका छन्। उनले भने प्रदेश तहका पदाधिकारीहरूले आफ्नो जिल्लामा मात्र सीमित नभई सबै जिल्लाहरूमा समान रूपमा हेर्नुपर्ने र जति ठूलो क्षेत्रमा जिम्मेवारी हुन्छ त्यति काम देखिँदैन, तर दायित्व भने धेरै हुन्छ। प्रदेशमा पुगेपछि एउटा जिल्लामा मात्र सीमित हुन पाइँदैन उनले भनेका छन्। पार्टीभित्र नेता र कार्यकर्ताहरूको विभाजन नभई सबै सदस्य सङ्गठनको समान हिस्सेदार भएको बताएका छन्। उनले फुटबल टोलीको उदाहरण दिँदै अध्यक्षले मात्र होइन सदस्यहरूले पनि गोल गर्न सक्ने भन्दै हरेक सदस्यहरूलाई काममा लाग्न पर्ने बताएका छन्। उनले थपे श्रम संस्कृति पार्टीलाई काम गर्ने पार्टी हो भनेर चिनाउनु पर्नेछ। प्रत्येक सदस्यले श्रमदान गर्नुपर्छ। एक्लै भए पनि बोट बिरुवा रोप्ने काम, सरसफाई गर्ने वा सामाजिक काम सुरु गर्नुपर्छ। हिजो म एक्लै अभियानमा थिएँ, आज हजारौं मानिस जोडिएका छन्। यो सफलता होइन, निरन्तरताको परिणाम हो उनले भनेका छन्। पार्टी निर्माणको चरणमा रहेको भन्दै सक्रिय सदस्यले मात्रै महाधिवेशनमा उम्मेदवारी दिन र मतदान गर्न पाउने व्यवस्था समेत गरिएको उनले बताएका छन्। महिलाले न्यूनतम 33% सहभागिता सुनिश्चित गर्नुपर्ने आवश्यकता रहेको बताउँदै उनले प्रदेश पदाधिकारीहरूलाई एक अर्कासँग नियमित सम्पर्कमा रहन, बैठक सञ्चालन गर्ने र सङ्गठनलाई लोकतान्त्रिक ढङ्गले अगाडि बढाउन समेत आग्रह गरेको बुझिएको छ। यस्तै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले वैदेशिक रोजगार र उच्च शिक्षाको नाममा ठगी गर्ने 95वटा शैक्षिक परामर्श केन्द्र कन्सल्टेन्सीमाथि एकैसाथ छापा मारेको छ। सोही क्रममा 69 जना सञ्चालकलाई प्रहरीले नियन्त्रणमा लिएको बुझिएको छ। विदेश पढ्न पठाइदिन्छु भन्दै नेपाली नागरिकलाई ठगी गरेको भन्दै उजुरी परेपछि प्रहरीले शुक्रबार उपत्यकाका विभिन्न स्थानमा रहेका कन्सल्टेन्सीहरूमाथि एकसाथ छापा मारेको थियो। प्रहरीका अनुसार कारबाहीमा परेका संस्थाहरूले शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059 र शैक्षिक परामर्श सेवा तथा भाषा शिक्षण निर्देशन 2073मा उल्लेखित मापदण्डहरू पालना नगरेको पाइएको छ। उनीहरूले कन्सल्टेन्सी दर्ता नगरी र नवीकरण नगराई सञ्चालन गरेको तथा सरकारबाट इजाजत पत्र नलिई शैक्षिक परामर्श, भाषा शिक्षण र पूर्व तयारी कक्षाहरू सञ्चालन गर्नुका साथै उच्च शिक्षाका लागि विदेश पठाइदिने प्रलोभन देखाई नागरिकहरूलाई आर्थिक ठगी गरेको पाइएको छ। पक्राउ परेका 69 जना सञ्चालकहरूमाथि थप अनुसन्धान भइरहेको सूचना अधिकारी एवं प्रहरी उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिएका छन्। साथै उनले यस्तै शैक्षिक परामर्श केन्द्रहरूबाट मात्र ठगी परेका पीडितहरूलाई यथाशीघ्र टेकु स्थित अपराध अनुसन्धान कार्यालयमा सम्पर्क राख्न अनुरोध समेत गरेको बुझिएको छ।